कहानी 41 भाग 6। यरूशलेममा येशूको विजय प्रवेश। जब येशू र उहाँका चेलाहरू यरूशलेमको नजिकै जैतुन डाँडाको छेउमा बेतफागे र बेथानिया भन्ने ठाउँमा आइपुग्नुभयो, तब येशूले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, तिमीहरूका सामुन्नेको गाउँमा जाऊ र गाउँमा पस्दा पस्दै तिमीहरूले अहिलेसम्म कोही मानिस नचढेको एउटा गधाको बच्चा भेटाउनेछौ, त्यसलाई फुकाएर म कहाँ ल्याऊ। यदि कसैले तिमीहरूलाई यो के गरेको भनी सोध्यो भने प्रभुलाई यसको खाँचो परेको छ र उहाँले चाँडै फर्काइदिनुहुनेछ भनी भन्नु। तब चेलाहरू गए र त्यो बछेडो खुल्ला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकाको छेउमा बाँधिरहेको भेटाए र त्यसलाई फुकाए। त्यहाँ उभिएका मानिसहरूमध्ये कसै कसैले तिनीहरूलाई सोधे, यो बछेडोलाई फुकाएर तिमीहरूले के गर्दैछौ? येशूले तिनीहरूलाई भन्नुभएको जस्तै तिनीहरूले भने, अनि उनीहरूले तिनीहरूलाई जान दिए। चेलाहरूले गधाको बछेडोलाई येशू कहाँ ल्याए र आफ्ना लुगाहरू त्यसमाथि राखिदिए र येशू त्यस गधामाथि चढ्नुभयो। धेरैले आफ्ना वस्त्रहरू र अरूले सेउलाहरू काटेर बाटोमा ओछ्याए। अनि येशूको अघि अघि र पछि पछि हिँड्ने मानिसहरूले यसो भन्दै कराउन थाले, होसान्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ। धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य, परमधाममा होसान्ना। जब येशू यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न थाले, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालीलका नासरतबाट आएका अगमवक्ता येशू हुन्।